दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर नियुक्तिमा ल्याङल्याङ गरेपछि नेपाली काङ्ग्रेसले सरकार छोड्न लागेको निकै ठुलो खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। सत्ता गठबन्धनमा काङ्ग्रेसकै पनि धेरै असन्तुष्टि भएको प्रकाश शरण महत्तले बताएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। गणतन्त्र दिवसको मूल समारोह समितिबाट काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीले हटाउन निर्देशन दिएको निकै ठुलो खुलासा भएको छ। पार्टीभित्र उकुसमुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट रहेको गगन थापाको भनाइ छ। यसबारे पनि विशेष रिपोर्ट छ। तीन कुनै घटनामा अपराध कर्म हो, कुनै धर्म हिन्दू धर्म नभएको भन्दै गृहमन्त्रीले के के जवाब दिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। सर्भर खरिद भ्रष्टाचार प्रकरणमा सुनिल पौडेल सहित फेरि 5 जना विरुद्ध मुद्दा दायर भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट फेरि किन हेर्न नमिल्नेमा बारम्बार परिरहेको छ, त्यसबारे विशेष रिपोर्ट छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री पत्नी राधिका शाक्यले राजनीतिबारे के के भनिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विद्यालय शिक्षा विधेयकका विषयमा हतार हतार टीका टिप्पणी नगरौँ भन्दै शिक्षा मन्त्रीले चेतावनी दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रभु शाहले यो सरकार बिचौलिया र लुटेराको मात्रै हो कि आम जनताको हो भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस्। सबैभन्दा पहिलो खबर, गभर्नर नियुक्तिमा रस्साकसी चलेपछि नेपाली काङ्ग्रेसले सरकार छोड्न सक्ने खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा फेरि रस्साकसी देखिएको छ। नेपाली काङ्ग्रेसले सरकार छाड्ने संकेत देखाएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको छ। सोमबार साँझ 6 बजेका लागि बोलाइएको मन्त्रिपरिषद बैठक अघि ओली र देउवाबीच भेटवार्ता हुन लागेको हो। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिबारे अन्तिम छलफलका लागि देउवा र ओलीबीच भेट हुन लागेको प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। गभर्नर नियुक्तिका लागि एमाले र काङ्ग्रेस बीच रस्साकसी चलिरहेका बेला हुन लागेको ओली र देउवा बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नरमा काङ्ग्रेस निकट डाक्टर विश्व पौडेललाई नियुक्त गर्ने सहमति भएको स्रोतले बताएको छ। तर हालसम्म सिफारिस समितिको बैठक समेत बस्न सकिरहेको छैन। केपी शर्मा ओलीले गभर्नर नियुक्तिमा ल्याङ ल्याङ गरेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरू भड्किएका छन्। समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्नेछ भने सोही आधारमा मन्त्रिपरिषद बैठकले एकजनालाई गभर्नर बनाउने निर्णय गर्नुपर्ने व्यवस्था छ। दर्शक महानुभावहरू, मन्त्रिपरिषदको बैठक अन्तिम समयमा आएर स्थगित भएको समेत खबर बाहिरिएको छ। अन्ततः दर्शक महानुभावहरू, ओलीले गभर्नर नियुक्तिमा ल्याङ ल्याङ गरेपछि अब काङ्ग्रेसले सरकार छाड्न सक्ने आकलन गरिएको हो। यता भने सत्तारूढ दल गठबन्धनमा काङ्ग्रेसकै धेरै असन्तुष्टि रहेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाश शरण महतोले बताएका छन्। दर्शकगण, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोले अहिलेको सत्ता गठबन्धनमा काङ्ग्रेसकै पनि धेरै असन्तुष्ट रहेको बताएका छन्। अहिलेको गठबन्धनमा हाम्रा पनि धेरै असन्तुष्टि छन्, एमाले नेतृत्वलाई पनि भनेका छौँ। गठबन्धन भएको अर्काको पोइन्ट अफ भ्यूलाई अन्डरस्ट्यान्ड हुनुपर्दछ। उनले भने अहिले गभर्नरको कुरा छ, हामीले एउटा प्रोफेसनल मान्छे आओस् भनिरहेका छौँ, अन्यल छ, यसले राम्रो सन्देश दिइरहेको छैन। उनले राजनीतिक पार्टी निर्माण भएकै सत्तामा जानका लागि भएको बताएका छन्। सोमबार नेपाली काङ्ग्रेस कास्की 3 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा गएपछि मात्रै पार्टीले आफ्नो घोषणापत्र कार्यान्वयन गर्न सक्ने बताएका छन्। अहिले गठबन्धन सरकारमा छ, यो पनि बाध्यात्मक परिस्थिति बनेको छ। हैरान भएर उनले भने पार्टीहरू निर्माण भएकै सत्तामा जानको लागि हो। कहिलेकाहीँ हामीहरू आदर्श वाक्य बोल्छौँ, बाहिर बसौँ, किन जानु पर्यो भन्छौँ। हामी सत्तामा गएनौँ भने हाम्रो नीति कार्यक्रम र बजेट कसरी आउँछ, महतोले भने। त्यसैले हामी सत्ता गठबन्धनमा काङ्ग्रेसमै पनि धेरै असन्तुष्ट रहेकोले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच पार्टीभित्रै उकुस मुकुस भएको गगन कुमार थापाले बताएका छन्। असन्तुष्टि र छटपटाहट समेत भएको टिप्पणी गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र असन्तुष्टि र छटपटाहट रहेको बताएका छन्। उनले पार्टीभित्रको समस्या भए तापनि अवसर रहेको र चुनाव जितेको पार्टीको स्थिति बलियो रहेको उल्लेख गरेका छन्। गगन थापाले पार्टीभित्रको स्थिति र सरकारको सबै तहमा काङ्ग्रेसको प्रत्याभूतलाई सङ्केत गर्दै खुसी हुनुपर्ने बताएका छन्। यसैबीचमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र उकुसमुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट रहेको देखिएका छन्। यो सरकारले राम्रोसँग काम नगरेको पनि उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। गणतन्त्र दिवसको मूल समारोह समितिबाट काठमाडौँका मेयर बालेन्द्र शाहलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको नाम समितिबाटै हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा सोमबार दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर बालेन्द्र शाह अनुपस्थित थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। आजको बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। उहाँले नामै त भन्नु भएन, तर काठमाडौँ महानगरपालिकाका प्रमुख यसरी अनुपस्थित हुनुमा उहाँ प्रधानमन्त्रीले चासो राख्नुभयो। बैठक स्रोतले भने उहाँ बालेन नआउने हो भने अबदेखि समितिमा नै नराख्नु भनेर निर्देशन दिनुभएको छ। पदाधिकारीले भने ती स्रोतका अनुसार सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था हटाइने बताइएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। आगामी जेठ 15 गतेको उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलनसहित कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। अन्ततः बालेनलाई पनि ठ्यानमा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले आजै घोषणा गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले धोका दिएको भन्दै शिक्षकहरू आक्रोशित बनेका छन्। यसै आक्रोशलाई विद्यालय शिक्षा विधेयकका विषयमा हतारमा टीका टिप्पणी नगर्न शिक्षा मन्त्रीले आग्रह गरेका छन्। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकका सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि हतारमा टीका टिप्पणी गर्न उचित नहुने बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पन्तले उपसमितिको प्रतिवेदनमाथि छलफल नै गर्न बाँकी भएको र कहीँ विषय अझै टुङ्गो लाग्न नसकेकाले हतारमा टीका टिप्पणी गर्न उचित नहुने उनले बताए। उनले विद्यालय शिक्षा विधेयकका अपूर्ण विषयलाई समिति मार्फत पूर्ण गरिने पनि बताएका छन्। उपसमितिको प्रतिवेदनमाथि यही 7 गतेदेखि शिक्षा समितिमा छलफल हुने भएकाले हतार गर्न नहुने उनको भनाइरहेको छ। यसैबीच विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित उपसमितिले आइतबार शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि मन्त्री समितिमा प्रतिवेदन बुझाएको थियो। उपसमितिको प्रतिवेदनमाथि शिक्षक महासंघले असन्तुष्टि जनाइसकेको छ। दर्शक महानुभाव, यसैबीच यता म प्रधानमन्त्री पत्नी राधिका शाक्यले म राजनीतिमा आउँछु कि भनेर कसैले चिन्ता लिनु नपर्ने टिप्पणी गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यले आफू राजनीतिमा आउने कुनै योजना नरहेको बताएकी छन्। आफूले लेखेको पुस्तक करुणाको बारेमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा लेखिका शाक्यले आफूलाई लागेका कुरा किताबमा व्यक्त गरेको प्रश्न पार्दै राजनीतिमा आउने कुनै लक्ष्य र योजना समेत नभएको बताएकी छन्। अब केपी शर्मा ओलीले श्रीमतीलाई अगाडि सार्न लाग्यो कि क्या हो भनेर कता कता प्रश्न गरेको मैले सुनेको छु, शाक्यले भनिन्। तर केपी शर्मा ओलीले मलाई राजनीतिमा आऊ भनेर भन्नुभएको पनि होइन, मैले राजनीति गर्छु भनेर यो गरेको पनि होइन। शाक्यले आफू एउटा सामान्य नेपाली रहेको प्रश्न पारेकी छिन्। उनले भनिन्, म इमान्दार नेपालीको छोरी हुँ। मैले जति कुरा बुझेको छु, मेरो मन मस्तिष्कले जति कुरा बुझेको छ, यो ठिक यो बेठिक भन्ने कुरा लागेको छ, ती कुरा लागेका कुरा सबै मैले किताब मार्फत व्यक्त गरेको छु। लागेको कुरा व्यक्त गर्ने अधिकार सबैलाई रहेको बताएका छन्। त्यसो भएकाले म राजनीतिमा आउला कि यसो भनेर उसो भनेर चिन्ता नगर्न म विनम्र अनुरोध गर्दछु, प्रधानमन्त्री पत्नी राधिका शाक्यले टिप्पणी गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरीलाई थुनामा पुर्याउने सर्वोच्च अदालतका अधिकृत महिमान सिंह धरोटीमा छुटेका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टी संरक्षक रेशमलाल चौधरीलाई थुनामा पुर्याउने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान विष्ट 1 लाख धरोटीमा रिहाई भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको एकल इजलासले उनलाई धरोटीमा रिहाई गर्न आदेश दिएको छ। प्रहरीले उनी विरुद्ध झुटो सूचना दिएको र लिखित सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउँदै गत वैशाख सत्रमा पक्राउ गरेर हिरासतमा राखेको थियो। विष्टले स्वेच्छाले चौधरीलाई पक्राउ गर्न भन्दै प्रहरीमा पत्रचार गरेको भेटिएपछि उनलाई पक्राउ गरेर आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँको नियन्त्रणमा रहेको थियो। यसैबीच महिमानले लेखेको पत्रका आधारमा रेशमलाल चौधरी 5 घण्टा दिल्ली बजार कारागारमा थुनिएका थिए। महिमान सिंहको पत्रले चौधरी पक्राउ परेपछि त्यही दिन हुने भनिएको नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता घोषणा कार्यक्रम पनि बिथोलिएको थियो। त्यो बिथोलिएको दर्शक महानुभावहरू कार्यक्रम अझैसम्म सफल हुन सकेको छैन। कतै माथिबाटै ठुलै चलखेल भएको त होइन, मधेसवादी दलहरू एक हुन लागे र शक्ति प्रदर्शन गर्न लागे भनेर पनि आवाजहरू उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता गभर्नरमा रस्साकसी भएपछि ओली र देउवाबीच भेटवार्ता हुँदैछ कि सरकार अब ओलीको ढल्दैछ त? यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? सत्ता गठबन्धनमा काङ्ग्रेसकै पनि धेरै असन्तुष्टि छ भनेर नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता प्रकाश मानसिंहले बताएका छन् भने काङ्ग्रेसभित्रै उकुस मुकुस गुनासो, असन्तुष्टि र छटपटाहट भएको महामन्त्री गगन कुमार थापाले बताएका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेका कुराहरू प्रतिक्रिया दिन नभुल्नुहोला।